आज हामी माता तीर्थमा आइरहेका छौँ। बिहान 5 बजेदेखि यहाँ यो भिडहरू जम्मा भइरहेको छ र माता तीर्थमा आज भक्तजनहरू विभिन्न ठाउँहरूबाट यहाँ आउनुहुन्छ र यो वर्षको एक दिन माताको सम्झनाहरूमा यहाँ आएर दर्शन गरेपछि माताहरूको दर्शन हुन्छ, माताहरूलाई आमाहरूलाई सम्झिन्छ भनेर यहाँ सबैजना आउने गर्नुहुन्छ। र यहाँ आउनको लागि विभिन्न ठाउँहरूबाट बाटाहरू छन्। यो चन्द्रगिरी नगरपालिकाको माथि पर्दछ र यहाँ आउनलाई यता दाउरा डिपोबाट, गुर्जुधाराबाट, विष्णुदेवी मन्दिरहरूबाट पनि यहाँ आउन सकिन्छ।
यस्तो मान्छेको चोलामा। आमा चन्द्र अधिकारीज्यूको सम्झनामा 140 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी चन्द्रगिरी निवासी देवकृष्णजीले 355 सहयोग गर्नुभएको छ। कागेश्वर निवासी माया गौतमजीले 105 सहयोग गर्नुभएको छ। काभ्रे निवासी चेतबहादुरजीले 105 सहयोग गर्नुभएको छ। त्यस्तै चन्द्रगिरी निवासी रामबहादुर महतोले 105 सहयोग गर्नुभएको छ। आमाको सम्झनामा 110 रुपियाँ सहयोग गर्नुभएको छ। सीतापाल निवासी सरिता पौडेलजीले 120 रुपियाँ सहयोग गर्नुभएको छ। बडीखेल निवासी सीताजीले आमाको सम्झना 110 रुपियाँ सहयोग गर्नुभएको छ। गुल्मी निवासी हर्ष बहादुरजीले 120 रुपियाँ सहयोग गर्नुभएको छ। कोलपुर निवासी खेमप्रसाद पौडेलजीले 150 रुपियाँ सहयोग गर्नुभएको छ। देवी के रिजालजीले 105 सहयोग गर्नुभएको छ। त्यसै गरी भक्तपुर निवासी मङ्गलजीले आमाको सम्झनामा 105 सहयोग गर्नुभएको छ। पार्वती भट्टराईजीले 105 सहयोग गर्नुभएको छ। त्यसै गरी तुलसीजीले 105 रुपियाँ सहयोग गर्नुभएको छ। नरबहादुरजीले 150 रुपियाँ सहयोग गर्नुभएको छ। फुलमाया विष्टजीले 110 रुपियाँ सहयोग गर्नुभएको छ। सानो कान्छी सिर्जना श्रेष्ठजीले 230 रुपियाँ सहयोग गर्नुभएको छ। मन्जु गोलामजीले 200 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी आरती धितालजीले 210 रुपियाँ सहयोग गर्नुभएको छ। शिव बडामजीले 250 सहयोग गर्नुभएको छ। कावेरी मन्जु श्रेष्ठजीले 250 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी बाघ गरिरहेको ठाउँमा आइदिनु होला। पिलगेजी यो बाघ गरिरहेको ठाउँमा आइदिनु होला। दिलबहादुर बैरकोटजी पनि यो बाघ भएको ठाउँमा आइदिनु होला। दिलबहादुर बैरकोटजी पनि बाघ बजेको ठाउँमा आइदिनु होला। पिलगेजी रिता थापाजीले 105 सहयोग गर्नुभएको छ। उदयपुर निवासी ममता लालजीले 210 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै
त्यस्तै ध्रुवनाथ डङ्गोलले चन्द्रमाया डङ्गोल ढुङ्गेल आमाको नाममा 105 रुपियाँ दिनुभएको छ, उहाँलाई सधैँ आशीर्वाद मिलोस्। त्यस्तै बिना ढुङ्गेलले आफ्नो आमा चन्द्रमाया ढुङ्गेलको नाममा 155 दिनुभएको छ, उहाँलाई आशिष मिल्दै जाओस् सधैँ। कोमराज श्रेष्ठज्यूले आफ्नो आमा कालिका देवी श्रेष्ठको नाममा 155 रुपियाँ दिनुभएको छ, उहाँलाई आमाको आशीर्वाद मिलिरहोस्। त्यस्तै जवाहरमान श्रेष्ठज्यूले आफ्ना आमा मिची देवी श्रेष्ठको नाउँमा 505 रुपियाँ दिनुभएको छ। उहाँलाई आमाको आशीर्वाद मिलिरहोस्, हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै नीलकमी चौधरीज्यूले आफ्ना आमा बुद्धि कुमारी चौधरीको नाममा 105 रुपियाँ दिनुभएको छ। उहाँलाई आमाको आशीर्वाद सधैँ मिलिरहोस्। त्यस्तै सौदाराम कार्कीले आफ्नी बहिनी श्रीमती कार्कीको नाउँमा सम्झनामा 150 रुपियाँ दिनुभएको छ। उहाँलाई आमाको आशीर्वाद मिलोस्। त्यस्तै रमेश हमालज्यूले आफ्नो आमा
धार्मिक आकर्षणको लागि
आफ्नो परिवारको
सानो बच्चा
जिल्ला भूमि कविता वर्णनअनुसार चौवालीस वर्षीय
सहयोग जानुहोस्। सानो बच्चा
।